सबैलाई ख्रीष्टको नाउँमा जय मसीह। प्रभुलाई धन्यवाद भएको होस्। हामी पत्रुसको पुस्तक हेर्ने क्रममा छौँ। दोस्रो पत्रुस तपाईहरुले निकाल्न सक्नुहुन्छ। यहाँ तपाईहरुले 15 पददेखि 21 पदसम्म पाउनुहुन्छ, तर म 12 पददेखि पढ्न सुरु गर्नेछु र 15 पदमा आइसकेपछि चाहिँ तपाईहरुले स्क्रिनमा हेर्न सक्नुहुन्छ। सो तपाईहरुलाई मेरो आदत थाहा छँदैछ। सो 12 पद तपाईहरुले आफ्नो बाइबल निकाल्नुभयो भनेदेखि अति नै राम्रो हुनेछ। प्रभुको वचनमा यसरी लेखिएको छ, यसकारण यी कुराहरू तिमीहरूलाई म सधैँ सम्झाउनेछु, यद्यपि तिमीहरू यी सब जान्दछौ र तिमीहरूमा भएको सत्यतामा तिमीहरू स्थिर छौ। जबसम्म म यस शरीरमा छु, तिमीहरूलाई सम्झना गराउँदै सचेत पार्नु म उचित ठान्छु। किनभने म जान्दछु हाम्रा प्रभु येशू ख्रीष्टले मलाई देखाइदिनु भएको छ कि मेरो यो शरीर त्याग्ने बेला चाँडै नै आइरहेछ। 15 पद, मेरो मृत्युपछि पनि तिमीहरूले यी कुराहरू कुनै पनि समय सम्झन सक भने म प्रयत्न गर्नेछु, किनकि हामीले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको महाशक्ति र आगमनको सुसमाचार दिँदा धूर्ततासँग रचिएका दन्त्य कथाहरूको हामीले अनुसरण गरेनौँ, तर उहाँको वैभव प्रत्यक्ष देख्ने हामी साक्षी हौँ। उहाँले परमेश्वर पिताबाट आदर र महिमा प्राप्त गर्नुभयो, जब त्यस तेजस्वी महिमाबाट एउटा वाणी निस्किआयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु। त्यस पवित्र डाँडामा हामी उहाँसँग हुँदा स्वर्गबाट आएको त्यो वाणी हामी आफैले सुनेका थियौँ। हामीसित भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ। झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नहुँदा हुन्जेल अन्धकारमा बलिरहेको दियोलाई चाहिँ तिमीहरूले त्यस वचनलाई ध्यान दियौ भने असल गर्नेछौ। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पवित्र शास्त्रको कुनै पनि अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। यो परमप्रभुको वचन हो। आउनुहोस् प्रार्थना गरौँ। महिमित वैभवले आभूषण परमप्रभु परमेश्वर, तपाईको तेजस्वी महिमा आज तपाईका वचनबाट हामीहरूले पनि देख्न सक्छौँ, हाम्रो जीवनबाट देख्न सक्छौँ। तपाईले गर्नुभएको उद्धार र मुक्तिको कामद्वारा हामी देख्न सक्छौँ। यसैले प्रभु प्रेरित पत्रुसले भने झैँ यदि बाइबलका तपाईका वचनमा हामीले ध्यान दियौँ भने हामीले असल गर्नेछौँ, किनकि सबै कुरा टलेर जान्छ, सबै कुरा पग्लेर जान्छ, सबै कुरा बितेर जान्छ। संसारका सबै कुराहरू बिहान देखिने फुल जस्तो हुन्छ, तर बेलुका त्यो नष्ट भएर जान्छ। त्यस्तै यो संसारमा भएका सबै थोकहरू एक दिन पग्लिनेछन्, बिलिनेछन्, खरानीमा परिणत हुनेछन्, तर तपाईको वचन सदा सर्वदा रहिरहन्छ। अनि तपाईको वचनमा विश्वास गर्ने हामी तपाईका सन्तान, जसरी तपाईको वचन सदा सर्वदा रहिरहन्छ त्यसरी नै हामी पनि सदा सर्वदा रहिरहन्छौँ। त्यसैले प्रभु तपाईको वचनले भने चाहिँ हामीहरूले यी तपाईँका वचनमा ध्यान दियौँ भने असल गर्नेछौँ। प्रभु धन्यवाद छ, तपाईँका वचन बुझ्न हामीहरूको हृदयमा तपाईँ पवित्र आत्माले सहयोग गर्नुभएको होस्, अनुग्रह गर्नुभएको होस्, कृपा गर्नुभएको होस्। म आफैलाई पनि प्रभु तपाईँले सहयोग र सहायता गर्नुभएको होस्। परमप्रभु मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। येशू प्रभुको नाममा आमेन। तपाईहरुले आजको वचनको शीर्षक हेर्न सक्नुहुन्छ, धर्मशास्त्रको ज्योतिमा हिँडौँ। अहिले अलिकति होचो भए जस्तो लाग्यो फेरि।
Yeah, म
Yeah, sorry. Yeah. Yes, yeah, thank you.
छोडिदिनुहोस्।
This,
okay, यो।
yes. Thank you. That's so wonderful. धन्यवाद। हामीहरूलाई थाहा छ नि, मानिसहरूले मृत्यु अघि आफ्ना सन्तानलाई सम्पत्तिको बारेमा बताउँछन्, यति सम्पत्ति छ, उति सम्पत्ति छ, अथवा मैले ती मानिसहरूलाई यति ऋण दिएको छु, ती मानिसहरूबाट त्यति पैसा उठाउनु छ, राइट? जब मान्छेको मर्ने समय आउँछ अनि त्यहाँबाट आफ्ना छोराछोरीहरूलाई चाहिँ ओके तिमीहरूलाई मैले यति सम्पत्ति भाग लगाइदिएको छु, उति सम्पत्ति भाग लगाइदिएको छु, यो तिम्रो भाग हो, त्यो तिम्रो भाग हो, राइट? अनि त्यहाँबाट त्यो मान्छेबाट यति पैसा उठाउनु, त्यो मान्छेबाट उति पैसा उठाउनु, त्यहाँनिर मैले यसरी पैसा लगाएको छु, त्यहाँनिर मैले यसो गरेको छु, त्यहाँनिर मैले त्यसो गरेको छु भनेर चाहिँ छोराछोरीहरूलाई सम्झाउने गर्छन्। पत्रुसले पनि आफ्नो मृत्युपछि, प्रेरित पत्रुसले आफ्नो मृत्युपछि विश्वासीहरूले नभुलुन् भनी परमेश्वरका वचनको याद सम्झना दिलाएका छन्। सो पक्कै पनि महत्त्वपूर्ण कुरा हो, राइट? जसरी छोराछोरीलाई सम्पत्तिको बारेमा क्यारे सम्झना दिलाउनु महत्त्वपूर्ण कुरा हो बाबुआमा मर्नुभन्दा अगाडि, त्यस्तै प्रेरित पत्रुसले पनि यदि विश्वासीहरूलाई सम्झाउन प्रयत्न गरेका छन् भने अवश्य पनि विश्वासीहरूको लागि अति नै महत्त्वपूर्ण कुरा हो, राइट? तर किन महत्त्वपूर्ण कुरा हो? किन भन्नुहुन्छ भनेदेखि यी अत्यन्तै महत्त्वपूर्ण कुरा हो। किन महत्त्वपूर्ण कुरा हो भन्नु जाने, अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसकारण पत्रुसले आफू अनन्तको घर फर्कनुभन्दा अघि निरन्तर सम्झाउने प्रयत्न गरेका छन्। उनले वसियतको कुरा गरेनन्, उनले कसलाई कति ऋण दिएको छ भनेनन्, उनले आफ्नो कति सम्पत्ति छ भनेनन्, कतिजना छोराछोरी छन् भनेनन्, तर एउटा कुराको सम्झना गर्ने प्रयत्न गरे, त्यो परमेश्वरको वचन विश्वासीहरूलाई सम्झाउनु। It's very, very धेरै नै महत्त्वपूर्ण कुरा हो। किन भन्नुहुन्छ भने त्यतिखेरको समयमा हेर्नु है त, तपाईँ र मैले 15 पदमा हेऱ्यौँ भनेदेखि, 15 पदमा अथवा 16 पदमा हेऱ्यौँ भनेदेखि 16 पद कसरी सुरु हुन्छ ध्यान दिनु होला है त। 16 पद कसरी सुरु हुन्छ ध्यान दिनु होला। किनकि हामीले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको महाशक्ति र आगमनको समाचार दिँदा अथवा प्रचार गर्दा धूर्ततासँग रचिएका दन्त्य कथाहरूको हामीले अनुसरण गरेनौँ, तर उहाँको वैभव प्रत्यक्ष देख्ने हामी साक्षी हौँ। यहाँनिर ध्यान दिनुहोला, पत्रुसको समयमा के भइराखेको थियो भन्नुहुन्छ भनेदेखि झुटा शिक्षकहरू प्रशस्तसँगले मण्डलीभित्र प्रवेश गरिसकेका थिए। हेर्नु है त। अनि त्यहाँबाट ती झुटा शिक्षकहरूले के भन्थे त भन्नुहुन्छ भने 3 अध्यायमा हेर्नुहोस्, झुटा शिक्षकहरूले के भनिरहेका थिए। सर्वप्रथम 3 पदमा, 3 अध्यायको 3 पदमा हेर्नुहोस्। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पछिल्ला दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै तिनीहरूका आफ्नै अभिलाषामा यसो भन्दै आउनेछन्, उहाँका आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू सुतिसकेका दिनदेखि नै सबै कुरा सृष्टिको सुरुदेखि चलिआए जस्तै आज पनि छँदैछ। सो उनीहरूले के भन्दैछन् भन्दाखेरि ख्रीष्ट येशू आउने कुरा भनेको प्रेरितहरूले प्रचार गरेको कुरा, दोस्रो आगमन, ख्रीष्ट येशूको दोस्रो आगमनको कुरा जुन प्रेरितहरूले प्रचार गरेका छन् त्यो दन्त्य कथा। येशू आउनुहुन्न। यदि येशू आउनुहुन्थ्यो भने सुरुदेखि नै अहिलेसम्म जस्तो चल्दै आएको छ त्यस्तै चलिरहेको छ। तर उनीहरूले ख्रीष्ट येशू आउनुहुन्न भनेर भन्नुको मुख्य कारण के हो त भन्नुहुन्छ भने उनीहरूको अभिलाषी जीवन, उनीहरूको लोभी जीवन, उनीहरूको व्यभिचारी जीवन। हामी 2 अध्यायमा ती कुराहरू हेर्नेछौँ, झुटा शिक्षकहरूको जीवनशैलीलाई हामी हेर्नेछौँ। यहाँनिर 2 अध्यायमा झुटा शिक्षकहरूको जीवनशैलीको बारेमा स्पष्ट रूपमा पत्रुसले हामीहरूलाई बताएका छन्। हेर्नु है त। अनि यो भएको कारणले गर्दाखेरि सुरुमै उनले प्रेरित पत्रुसले के भन्छन् भन्दा, किनकि हामीले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको महाशक्ति र आगमनको समाचार दिँदा धूर्ततासँग रचिएको दन्तकथाहरूको हामीले अनुसरण गरेनौँ, तर उहाँको वैभव प्रत्यक्ष देख्ने हामी साक्षी हौँ। हेर्नु है त, ख्रीष्टको आगमन, पहिलो आगमनको बारेमा यहाँनिर पत्रुसले कुरो गर्दैछ, जहाँ चाहिँ हामीले अहिले भर्खरै के हेरेका थियौँ त भन्नुहुन्छ भने मर्कुसको पुस्तकमा हेऱ्यौँ, उनीहरूले आफ्ना आँखाले प्रत्यक्ष ख्रीष्टलाई देखेको कुरा बताउँदछन्। उनीहरूका कानले प्रत्यक्ष रूपमा पिता परमेश्वरको आवाज, यिनी मेरा प्रिय पुत्र हुन्, यिनको वचन सुन्नु भनेको कुरा चाहिँ उनीहरूको आफ्नै कानले प्रत्यक्ष सुनेको कुरा उनी बताउँदैछन्। यसैले उनले के भन्छन् भनेदेखि ख्रीष्ट येशूको पहिलो आगमन देख्ने मानिसहरू हामी, उहाँसँग सङ्गति गर्ने मानिसहरू हामी। जसरी अगमवक्ताले 19 पदमा हेर्नुहोस्, जसरी अगमवक्ताले हामीसित भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ। कसरी निश्चित भएको छ? अगमवक्ताहरूले के भनेका थिए? ख्रीष्ट येशू आउनुहुन्छ। इभन उत्पत्तिको 3 अध्यायको 15 पदमा हामीहरूले के पाउँछौँ त भन्नुहुन्छ भने एकजना शैतानको शिर कुच्याउन आउनुहुन्छ, है। अनि त्यहाँदेखि पछाडि हामीहरूले के अरे अब्राहमसँग प्रतिज्ञा गरेको हामीहरूले पाउँछौँ। परमेश्वरले के भन्नुहुन्छ भनेदेखि तिमीलाई एउटा सन्तान दिनेछु अनि त्यो सन्तानद्वारा चाहिँ पृथ्वीमा म आशिष खन्याउनेछु। अनि त्यहाँबाट गलातीको पुस्तकमा पावलले के भन्छ त भन्नुहुन्छ भने त्यो सन्तान चाहिँ को हो त भन्नुहुन्छ भने येशू ख्रीष्ट। सो येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ? अब्राहमको आशिष दिनुभएको छ। ख्रीष्टमा विश्वास गर्नेहरू चाहिँ अब्राहमका सन्तान कहलिएका छौँ। कसरी त भन्नुहुन्छ भनेदेखि ख्रीष्टद्वारा हामीहरूले पाएको विश्वास हो किन? एक अध्यायमा हामीहरूले हेर्दै आइसक्यौँ, राइट? उहाँले चाहिँ हामीहरूलाई के गर्नुभएको छ? हामीहरूलाई चाहिँ ख्रीष्ट चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। येशू ख्रीष्टको दास र प्रेरित सिमोन पत्रुसबाट 1 अध्यायको 1 पद र हाम्रो परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको धार्मिकतामा हाम्रो जस्तै अनमोल विश्वास प्राप्त गर्नेहरूलाई। सो येशू ख्रीष्टको धार्मिकता, ख्रीष्टमा विश्वास गर्नेहरूलाई परमेश्वर पिताले के गर्नुभएको छ? येशू ख्रीष्टको धार्मिकता दिनुभएको छ, येशू ख्रीष्टको अनमोल विश्वास दिनुभएको छ। अनि त्यहाँबाट हामीहरूलाई चाहिँ अब्राहमका सन्तान बनाउनु भएको छ।
अनि त्यो आशिष जुन अब्राहमिक आशिषको कुरा गरेको, संसारिक आशिष होइन, तर स्वर्गीय आशिषको कुरा हो। किनभनेदेखि अब्राहम स्वयंले पनि संसारका कुरालाई हेरेका थिएनन्, उनले स्वर्गीयका कुराहरूलाई हेरिरहेका थिए। किनकि यो संसार त सबै पग्लेर जान्छ, केही पनि रहँदैन। रहने भनेको के हो त भन्नुहुन्छ भने स्वर्गीय, है। सो साँचो सम्पत्ति कहाँ छ त? तपाईँ र मेरो उत्तराधिकारी, तपाईँ र मेरो साँचो सम्पत्ति कहाँ छ त? संसारमा होइन, स्वर्गीयमा। त्यसैले पावलले एफिसीको पुस्तकमा के भन्छन् त भन्नुहुन्छ भने परमेश्वरले चाहिँ सम्पूर्ण आत्मिकी आशिषहरू विश्वासीहरूलाई दिनुभएको छ। सो अब्राहमलाई परमेश्वरले भन्नुभएको थियो, तिमीलाई म एउटा सन्तान दिन्छु, त्यो सन्तान चाहिँ को हुनुहुन्छ त भनेर भन्दाखेरि के अरे पावलले रोमीको पुस्तकमा र एफिसीको पुस्तक, गलातीको पुस्तकमा भन्छन् येशू ख्रीष्ट हुनुहुन्छ। अनि अगमवक्ताहरूले जुन येशू ख्रीष्ट आउने कुरा गरेको थियो, यहाँनिर पत्रुसले के भन्छन्, हामीहरूका आँखाले देख्यौँ। सो सत्य ठहरियो, अगमवक्ताहरूले बोलेको वचन सत्य ठहरियो। सो तिमीहरूलाई अब हामी भन्दैछौँ, परमेश्वरका प्रेरितहरू भन्दैछौँ, जसले हामीहरूलाई खटाउनु भयो, जसले हामीहरूलाई नियुक्ति गर्नुभयो प्रेरितहरू हुनको लागि, र उहाँले चाहिँ हामीहरूलाई पवित्र आत्माद्वारा उहाँको वचन दिनुभयो, अगमबाणी दिनुभयो। त्यो अगमबाणी हामी तिमीहरूलाई भन्दैछौँ, येशू ख्रीष्ट फेरि आउनुहुन्छ, है। तर झुटा शिक्षकहरू के भन्दैछन्, न न न, येशू ख्रीष्ट आउनुहुन्न, किनकि जस्तो संसार चलिराखेको थियो अहिलेसम्म पनि त्यस्तै चलिराखेको छ। सो यहाँनिर पत्रुसले तपाईँ र मलाई के गर्दैछन् त्यतिखेरका आफ्ना विश्वासीहरूलाई र आज तपाईँ र मलाई के गर्दैछन् भन्नुहुन्छ भनेदेखि पत्रुसले यो भन्दैछन्, मान्छेका कुरा होइन, वचनका कुरा सुन। मान्छेका कुरा होइन, वचनका कुरा सम्झ। दन्त्यकथाहरू होइन, वचनका कुराहरू सम्झ। किनकि वचनमा जे लेखिएको छ त्यो पुरा हुन्छ, है। आज मान्छेले भन्छन् नि, मलाई परमेश्वरले हिजो राति सपनामा स्वर्ग देखाउनु भयो, मलाई परमेश्वरले सपनामा नर्क देखाउनु भयो, मलाई परमेश्वरले सपनामा यसो भन्नुभयो, मलाई परमेश्वरले सपनामा उसो भन्नुभयो। तर पत्रुसले के भन्छन्? ती सबै दन्त्यकथा हुन्, ती सबै दन्त्यकथा हुन्। किनकि स्वर्गीयबाट ओर्ली आउने र स्वर्गीय उक्लने एकजना बाहेक अरू कोही छैन, र त्यो हुनुहुन्छ येशू ख्रीष्ट। त्यसले के प्रमाण गर्छ त भन्नुहुन्छ भने, मलाई सपनामा यो देखाउनु भयो, मलाई सपनामा त्यो देखाउनु भयो भन्ने मानिसहरू भनेका झुठा शिक्षकहरू, उनीहरूले आफ्नो दिमागको कुरा बोल्दछन्। हामी अर्को हप्ता हेर्नेछौँ अर्मियाको पुस्तकबाट ती कुराहरूलाई। त्यसैले यहाँनिर उनले के भन्छन्, सी ख्रीष्टको पहिलो आगमन हामीहरू आफ्नै आँखाले देख्ने प्रत्यक्षदर्शी हौँ। हामीहरूले उहाँलाई प्रत्यक्ष आँखाले देख्यौँ, पिता परमेश्वरको आवाज हाम्रा कानले प्रत्यक्ष सुन्यौँ, हामीहरूले उहाँसँग सङ्गति गर्यौँ। अनि त्यो पवित्र सहर, त्यो पवित्र पर्वतमा पवित्र परमेश्वरलाई हामीहरूले देख्यौँ। त्यहाँनिर तपाईँहरूले नोटिस गर्नुभयो, 7 पदको अन्तिममा के भनिएको छ, उनीहरू खुबै डराए। किन डराए त भन्नुहुन्छ भने, यदि तपाईँ र मैले के अरे सिनाई पर्वतलाई एकछिन कल्पना गर्यौँ भनेदेखि, जब परमेश्वरले इस्राएलीहरूलाई निकालेर ल्याउनु भयो, अनि निकालेर सिनाई पर्वतमा ल्याइसके पछाडि त्यहाँ चाहिँ परमेश्वर पिता चाहिँ बादलमा आउनुभयो। बादलमा आइसके पछाडि मान्छेहरूले के भने मोसालाई भनेदेखि, परमेश्वरलाई बोल्न नदिनुहोस्, किनभनेदेखि हामी नभए त हामी यहाँ नष्ट हुन्छौँ, तपाईँ नै हामीसँग बोल्नुहोस्। अनि त्यो याहवे परमेश्वर चाहिँ डाँडामा उनीहरूले देख्दाखेरि भनेको उनीहरूको सातो पुत्लो गर्छ। मर्कुसले के भन्छ? कुनै पनि त्यस्तो खालको डिटर्जेन्ट छैन जसले पखालेर त्यति सेता लुगा बनाउँछ। अर्को शब्द बाइबलमा जब सेता कपडाको कुरा गरिन्छ त्यो हो पवित्रता। उनीहरूले के देखे त भन्नुहुन्छ भने ख्रीष्ट येशूको पवित्रता त्यो पर्वतमा देखे। अनि येशू ख्रीष्टको त्यो सेतो वस्त्र चाहिँ तपाईँ र मलाई दिएको छ। त्यसैले तपाईँ र म पवित्र छौँ परमेश्वरको अघि, तपाईँ र म धर्मी छौँ। त्यसैले हामीहरूले यदि प्रकाशको किताब हेऱ्यौँ भने प्रकाशको किताबले के भन्छ त भन्दाखेरि ख्रीष्टले ख्रीष्टमा विश्वास गर्नेहरूलाई आफ्नो वस्त्र, धार्मिकताको वस्त्र दिनुभएको छ, धार्मिकताको वस्त्र पहिराइदिनु भएको छ। तपाईँ र म धार्मिकताको वस्त्र पहिराइएका मानिसहरू हौँ। अनि यहाँनिर पत्रुसले भन्छन्, हामीहरूले प्रचार गरेको समाचार दन्त्य कथा होइन, परमेश्वरको वाणी हो। हामीले परमेश्वरको आफ्नै आँखाले परमेश्वरलाई प्रत्यक्ष रूपमा देखेका हौँ। हेर्नु है त, प्रेरितहरूले प्रचार गरेको ख्रीष्टको सुसमाचार वा प्रेरित पत्रुसले लेखेको यो पत्र, पहिलो पत्रुस र दोस्रो पत्रुस, उनले रचेको दन्त्यकथा होइन, उनले रचेको दन्त्यकथा होइन, जसरी आज झुटा शिक्षकहरूले रच्ने गर्छन्। त्यसैले हामीहरूलाई उनले के भन्छन्, यदि यी वचनहरूमा, त्यहाँनिर हेर्नुहोस् त 19 पदको बीमा हेर्नुहोस्, खमा, राइट, उनले के भन्छ, झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई चाहिँ तिमीहरूले त्यस वचनलाई अथवा यो वचनलाई ध्यान दियो भने असल गर्नेछौ। प्रियहरू, आज मानिसहरूलाई के लाग्छ त भन्नुहुन्छ भनेदेखि, ओ पास्टरले मेरो टाउकोमा हात राखिदिए हुन्थ्यो, ओके, पास्टरले प्रार्थना गरो भने मात्रै शक्तिशाली प्रार्थना हुन्छ। मान्छेले आज विश्वासीहरूले पास्टरलाई ख्रीष्टको ठाउँमा राख्न सुरु गरेका छन्। Don't do that. Pastor म तपाईहरूसँगै सङ्गी विश्वासी हुँ। जुन पवित्र आत्मा तपाईलाई परमेश्वरले दिनुभएको छ, उही पवित्र आत्मा ममा बास गर्नुहुन्छ। म कसरी शक्तिशाली भएँ अनि तपाईँ चाहिँ कसरी कमजोर हुनु? Don't be fool. जुन पवित्र आत्मा तपाईमा बास गर्नुहुन्छ त्यही पवित्र आत्मा ममा बास। त्यसै कारणले गर्दाखेरि याकूबले के भनेका छन्? धर्मीहरूको प्रार्थना शक्तिशाली हुन्छ। पास्टर चाहिँ धर्मी अनि तपाईँ चाहिँ अधर्मी, कहाँबाट आयो त्यो कुरा? पास्टरलाई चाहिँ परमेश्वरले धेरै शक्ति दिने अनि त्यहाँबाट तपाईँलाई चाहिँ थोरै शक्ति दिने, जबकि शक्तिशाली परमेश्वर नै तपाईँ र ममा बास गर्नुहुन्छ। मूर्ख नहुनुहोस्, मूर्ख हुन बन्द गर्नुहोस्, किनकि पास्टरसँग तपाईँहरूसँग भन्दा ठुलो शक्ति हुँदैन। त्यसैले वचनमा आउनुहोस्, वचनमा फर्किनुहोस्। यदि मलाई परमेश्वरले हिजो राति स्वर्ग देखाउनु भयो र नर्क देखाउनु भयो भन्नेका पछि लाग्नु भयो भनेदेखि नि प्रियहरू, तपाईँ स्वर्ग पुग्नुहुन्न।
किनकि उनीहरूको त नष्ट हुन्छ, उनीहरू त विनाश हुन्छन्। उनीहरू विनाशका लागि छुट्याइएका व्यक्तिहरू हुन्। त्यसैले उनीहरू पश्चाताप गर्न मान्दैनन्, त्यसैले उनीहरू बाइबलको सत्य शिक्षामा आउन मान्दैन। त्यसैले दुई अध्यायमा हेर्नुहोस्, यहाँनिर के भनेको छ, दुई अध्यायको के अरे एक पददेखि हेर्दै जानु। जसरी इस्राएलीहरूका बीच माझमा झुटा अगमवक्ताहरू पनि थिए, त्यसरी तिमीहरूका माझमा झुटा शिक्षकहरू खडा हुनेछन्। यिनीहरूले गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू ल्याउनेछन्, यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन् र आफैमाथि चाँडै विनाश ल्याउनेछन्। अनि दुई पदमा ध्यान दिनुहोस्, उनीहरू त विनाश हुन्छन् हुन्छन्, उनीहरूको विनाश त लेखिएको छ, लेखिएको छ, उनीहरू त विनाशको निम्ति छुट्याइएका हुन्, छुट्याइएका हुन्। तर त्यहाँबाट दुई पदमा हेर्नुहोस्, र धेरै जनाले तिनीहरूका विलासी आचरणको अनुसरण गर्नेछन् र तिनीहरूको कारण सत्यका मार्गको बदनामी हुनेछ। तीन पद, लोभको वशमा परेर तिनीहरूले झुठा कुरा बनाएर तिमीहरूबाट फाइदा उठाउनेछन्। तिनीहरूका दण्डको कुरा अघिबाटै निर्णय भइसकेको छ र तिनीहरूका विनाशको कुरा जागै छ। Don't follow them. यो मैले बनाएको कथा होइन, मेरो विचार होइन। यो झुटा शिक्षकहरूको विनाश हुन्छ कि हुँदैन भनेर मैले मेरो विचार राखेको होइन तपाईँलाई। परमेश्वर भन्दै हुनुहुन्छ, परमेश्वरको वचन हो। यदि पश्चाताप गरेर उनीहरू सत्य मार्गमा फर्केनन्, बाइबलको वचनमा आएनन्, सत्य वचनमा आएनन्, उनीहरूको विनाश सुनिश्चित छ। अनि उनीहरूको विलासी आचरणको अनुसरण गर्ने मानिसहरू पनि उनीहरूसँगै नष्ट हुन्छन्, विनाश हुन्छन्। Be careful. त्यसैले पत्रुसले के भन्छन्, म मर्नुभन्दा अघि तिमीहरूलाई सम्झाउने प्रयत्न गर्नेछु। के सम्झाउने प्रयत्न गर्नेछु? परमेश्वरको वचनमा विश्वास गर, परमेश्वरको वचनमा विश्वास गर, किनकि परमेश्वरको वचन मात्रै सत्य वचन हो। प्रियहरू, यो वचन भनेको पवित्र आत्माको प्रेरणाबाट, प्रेरणा पाएर परमेश्वरको तर्फबाट प्रेरितहरू बोलेका र लेखेका हुन्। यो मनगणन्ते कथा होइन, बाइबल मनगणन्ते कथा होइन, दन्त्य कथाको पुस्तक होइन, परमेश्वरको वचन हो। त्यहाँनिर हेर्नुहोस्, के अरे 20 पदमा, 21 पदमा, किनकि एक अध्यायको 21 पदमा हेर्नुहोस्, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका। सो बाइबल परमेश्वरको वचन हो। यदि तपाईँले कसैको शिक्षा सुन्नुहुन्छ बाइबल विपरीत भनेदेखि त्यो शिक्षा सुन्न बन्द गर्नुहोस्, किनभनेदेखि जीवन र मृत्युको कुरा हो, राइट? स्वर्गीय र नर्कको कुरा हो, राइट? यहाँ यसैले सम्पूर्ण बाइबल परमेश्वरको वाणी हो। सम्पूर्ण बाइबल परमेश्वर पवित्र आत्माको वाणी हो। त्यसै पवित्र आत्माको वाणी भएको कारण यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। त्यसै पावलले भनेका हुन् र होइन? हेर्नु है त, बाइबलका विद्यार्थी, हामीहरूले बाइबलका विद्यार्थी हुनुपर्छ, झुटा शिक्षकहरूका विद्यार्थी होइन। बाइबल चाहिँ हाम्रो शिक्षक, परमेश्वर स्वयं बाइबल चाहिँ हाम्रो शिक्षक हुनुपर्छ। हामी चाहिँ बाइबलका विद्यार्थी हुनुपर्छ, झुटा शिक्षकहरूको होइन। हामी परमेश्वरले तपाईँ र मलाई सबै कुराहरू दिनुभएको कारण यो होइन कि तपाईँ र म फेरि पनि नुहाएको सुँगुर जस्तो गएर हिलामा लडीबडी गरौँ।
न। तपाईँ र मलाई ख्रीष्टले क्रुसको मृत्युबाट यसकारण बचाउनु भएको होइन कि तपाईँ र म फेरि गएर त्यही पापमा पौडी खेलौँ। न, फेरि गएर त्यही पापमा डुबुल्की मारौँ मजाले। नो, तपाईँ र मलाई परमेश्वरले सबै कुरा दिनुभएको छ ताकि तपाईँ र म उहाँका पुत्र जस्तै यो संसारमा जीवन जिउन सकौँ, उहाँका पुत्र जस्तै धर्मी, पवित्र, शुद्ध, निष्खोट जीवन जिउन सकौँ। किनकि तपाईँलाई र मलाई प्रेम गर्नुहुन्छ उहाँले, तपाईँ र मलाई गुमाउन चाहनुहुन्न। त्यसैले हामीहरूले यी कुराहरू कमाउन सक्दैनौँ। यो चाहिँ अनि त्यो नर्कमा जानबाट बचाउनको लागि परमेश्वर पिताले के गर्नुभयो? ख्रीष्टद्वारा तपाईँ र मलाई सबै कुरा दिनुभयो। त्यसैले सद्गुणहरू थप्ने कुरा हामीहरूले भर्खरै सिक्यौँ, राइट? किनकि तपाईँ र म पवित्र परमेश्वरका छोराछोरी भएको कारणले गर्दाखेरि हामी पनि आफ्नो पहिचान अनुसारको पवित्र जीवन जिउँछौँ। हालेलुया। त्यो हाम्रो पवित्र, हाम्रो पहिचान हो। हाम्रो परमेश्वर धर्मी हुनुभएको कारणले गर्दाखेरि यो अन्धकार र पापी संसारमा हामी धर्मी जीवन जिउँछौँ, हामी अलग भएर जीवन जिउँछौँ। धन्यवादी र कृतज्ञ भएर हामी पवित्र, धर्मी, शुद्ध र निष्खोट जीवन जिउँछौँ। त्यसैले पावलले भन्छन् यो बाइबल चाहिँ सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। बाइबलका विद्यार्थीहरूलाई बाइबलले के सिकाउँछ त भन्नुहुन्छ भने परमेश्वर को हुनुहुन्छ भनेर सिकाउँछ, उहाँका स्वभावहरू कस्ता छन् भन्ने कुराहरू सिकाउँछ, उहाँले यो ब्रह्माण्ड कसरी सृष्टि गर्नुभयो भन्ने कुरा हामीलाई सिकाउँछ, संसारमा कसरी पाप आयो, पापको दण्ड मृत्यु हो, यी कुराहरू सिकाउँछ। मृत्युको दण्डबाट बच्न र पाप क्षमाको निम्ति येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ भनेर सिकाउँछ। येशूमा विश्वास गर्ने प्रत्येक विश्वासीहरूले धर्मी, पवित्र, निष्खोट जीवन जिउनुपर्छ भनेर सिकाउँछ। बाइबलले सिकाउने कार्य गर्नुका साथै अर्ती पनि दिन्छ। त्यो ध्यान दिनु होला। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको र यो सिकाउनलाई अनि अर्ती दिनलाई। I think translation गर्नेहरूले अर्ती राखेका छन्। हुन त हामीहरूले यो अर्ती शब्दलाई एकदमै हलुका तरिकाले बुझ्ने गर्छौँ, तर जति हामीहरूले हलुका तरिकाले बुझ्ने गर्छौँ यो अर्ती त्यति हलुका शब्द होइन। यसको यथार्थ अर्थ ग्रिक, ओरिजिनल ग्रिक भाषामा यो अर्तीको अर्थ के हुन्छ त भन्नुहुन्छ भने पाप, कसैको पाप देखाइदिनु। कसैले पाप गर्दैछ भने उसको पाप देखाइदिनु, उसलाई दोषी ठहराउनु। हेर्नु है त, पापी वा अपराधीलाई जवाफदेहीको दायरामा ल्याउनु, गलत भएको प्रमाणित गर्नु अर्ती हो। त्यसलाई अर्ती भनिन्छ। यो अर्ती भनेको सुमसुम्याउने कुरा होइन, बाबु तिमी कति राम्रो, कति असल। न न न, यदि कसै विश्वासीहरूले कसैको जीवनमा के अरे पाप देखियो भनेदेखि उसको पाप देखाउनु पर्दछ, त्यसलाई अर्ती भनिन्छ। त्यो हो साँचो अर्ती। तैँले यो पाप गर्दैछस्, गर्नु हुँदैन भनेर उसलाई देखाउनु पर्ने हुन्छ, किनकि त्यो पापले नर्क लान्छ भनेर प्रेममा सत्य बोल्नु पर्ने हुन्छ। अनि त्यही पापबाट ख्रीष्टले बचाउनु भएको छ भनेर उसलाई सच्याउनु पर्ने हुन्छ, त्यसलाई अर्ती भनिन्छ।
ग्रिक भाषामा। हेर्नु है त, पाप देखाइदिनु, दोषी ठहराउनु, पापी वा अपराधीलाई जवाबदेहिताको दायरामा ल्याउनु, गलत भएको प्रमाणित गर्नु, त्यसलाई अर्ती भनिन्छ। छोटो शब्दमा भन्दा प्रियहरू, जब हामी बाइबल पाठ गर्छौँ तब बाइबलले हाम्रो पाप प्रकट गरेर हामी दोषी भएको प्रमाणित गर्छ है। अनि जब प्रमाणित गर्छ अनि पश्चाताप गरी प्रभुतर्फ फर्कन बाध्य बनाउँछ हामीहरूलाई, होइन? हेर्नु है त, यसरी बाइबलले पापी र अधर्मी जीवनशैलीबाट विश्वासीहरूलाई सच्याउने काम गर्छ। त्यहाँ हेर्नु त, अर्ती दिनलाई अनि सच्याउनलाई, हो कि भन्नु त? अनि त्यहाँबाट सच्याएर के गर्छ त भन्नुहुन्छ भने धर्मी, पवित्र, शुद्ध र निष्खोट जीवन जिउन सिकाउँछ। त्यो हो बाइबलको मुख्य कार्य। हेर्नु है, पापीलाई चाहिँ उसको पापको जवाबदेहिताको दायरामा ल्याएर उसलाई पश्चाताप गर्न बाध्य गर्नु, त्यो अर्थ हो। अथवा अर्को शब्द भन्नुपर्दाखेरि के अरे यहुदाले भने जस्तो कसैलाई आगोबाट तानेर निकाल्नु, किनभने पापी त नर्क गइराखेको छ नि त, राइट? अलरेडी नर्कमा छ एक्चुअली भन्ने हो भने यदि फर्केर आएन भनेदेखि त्यो नर्कको आगोले उसलाई खान्छ। सो यहुदाले के भन्छन्? तानेर निकाल, सत्य है, सत्य वचनको दायरामा लिएर आओ। अनि उनीहरूलाई चाहिँ सच्याएर पवित्र, शुद्ध, निष्खोट जीवन जिउन सिकाऊ। I mean, परिणाम चाहिँ के निस्किन्छ त? जब हेर्नु है त, जब सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई अनि धार्मिकतालाई तालिम दिनलाई के हुन्छ? लाभदायक हुन्छ, हानिकारक होइन, लाभदायक हुन्छ। हेर्नु है त, त्यसको परिणाम चाहिँ के हो त? हेर्नुहोस्, ताकि परिणाम चाहिँ त्यो हो, ताकि परमेश्‍वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्‍जित भई सिद्ध भएको होस्। के भएको होस्? देख्दै हुनुहुन्छ शब्द सिद्ध भएको होस्। सुसज्जित भनेको जब बेहुलीलाई सिँगारिन्छ, बेगर्ने दिन बेहुलीलाई कसरी सिँगार्छ, है? सिँगार पेटार गरेर कति, I mean, even मुख बाङ्गो छ भने नि सिधा हुन्छ सिँगार पेटार गर्दा गर्दै, हो कि भन्दा त? हो कि भन्दा त? सो परमेश्वरको वचनले चाहिँ तपाईँलाई मलाई के गर्छ त भन्नुहुन्छ भने ख्रिस्टको दुलही बनाउँछ। किनकि तपाईँ र म ख्रिस्टका दुलही हौँ। हाम्रो दुलहा त ख्रिस्ट हुनुहुन्छ, राइट? एक दिन आउनुहुन्छ तपाईँहरूलाई मलाई लिन। त्यो के अरे पञ्चे बाजामा होइन, तुरहीको आवाजमा आउनुहुन्छ तपाईँ र मलाई लिन। संसारमा गर्जन गर्दै आउनुहुन्छ तपाईँ र मलाई लिन। त्यतिखेर मान्छेहरू हेरेका हेरै हुन्छन् जसले ख्रिस्टमा विश्वास गरेको छैन। तर तपाईँ र म चाहिँ आफ्नो दुलहासँग भेट हुन्छ। त्यसैले सिँगार पेटार के हो त? ख्रिस्टका दुलहीको सिँगार पेटार के हो त भन्नुहुन्छ भने ख्रिस्टका दुलहीको सिँगार पेटार भनेको धार्मिकता, पवित्रता, शुद्धता, निष्खोट जीवन, राइट? अनि जुन चाहिँ तपाईँ र मलाई ख्रिस्टबाट दिइसकेको छ, दुलहाले दिइसकेको छ सबै कुरा। जस्ट तपाईँ र मेरो काम के हो त भन्नुहुन्छ भने ती वस्त्रहरूलाई पहिरेर आफ्नो दुलहाको इन्तजारमा बस्नु। त्यसै अनि त्यो काम गर्न चाहिँ केले सिकाउँछ त? केले सहयोग गर्छ त? कुन कुराले सहयोग गर्छ त? मलाई हिजो राति परमेश्वरले नर्क देखाउनु भन्ने दन्त्य कथाले होइन, तर परमेश्वरको सत्य वचनले। त्यसैले पत्रुसले के भन्छन्, यी वचनमा ध्यान दियो भने असल गर्नेछ। भन्नु न आमेन भनेर।
आमेन।
Yes, right.
It's how important. त्यसैले वचन महत्त्वपूर्ण कुरा हो ख्रीष्टका बेहुलीहरूको लागि। वचनले ख्रीष्टका बेहुलीहरूलाई सिँगार पेटार गर्छ। What a wonderful thing. What a wonderful gift, right? कति कति महान उपहार तपाईँ र मलाई दिनुभएको छ परमेश्वरले आफ्नो वचन, ताकि परमेश्‍वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्‍जित भई सिद्ध भएको होस् भन्ने उद्देश्य चाहिँ बाइबलको अन्तिम लक्ष्य हो। यसकारण पत्रुसका समयका झुटा शिक्षकहरूले आरोप लगाए झैँ ख्रीष्ट येशूको दोस्रो आगमन हुन्छ भनेर प्रेरितहरूले प्रचार गरेको र लेखेको समाचार दन्त्यकथा होइन। पवित्र आत्माको प्रेरणाबाट परमेश्वरको तर्फबाट उनीहरू बोलेका परमेश्वरको वाणी हो, सत्य परमेश्वरको वाणी हो। त्यसैले यसमा ध्यान दियौँ भने असल गर्नेछ। देख्दै हुनुहुन्छ? यसैले ख्रीष्टको दोस्रो आगमन सुनिश्चित छ। ख्रीष्टको दोस्रो आगमन सुनिश्चित छ। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्न। No, never. एकछिनको लागि के अरे 3 अध्यायलाई पल्टाउनुहोस् मसँग। परमेश्वरले किन ढिलो गर्दै हुनुहुन्छ? हाम्रो दुलहा आउन किन ढिलो गर्नुभएको छ? यस, हामी आफ्नो दुलहासँग आउन चाहन्छौँ, होइन र? तर उहाँ आउन किन ढिलो गर्नुभएछ? 8 पदलाई हेर्नुहोस्, 3 अध्यायको 8 पदलाई। तर प्रिय हो, यो एउटा कुरा नभुल। हेर्नु त, I mean परमेश्वरले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ? मेरा प्रिय है। परमेश्वरले तपाईँ र मलाई के भन्नु? मेरा प्रिय, मेरा आफ्ना मुटुहरू, मेरा प्रिय, म तिमीहरूलाई, I mean प्रिय भनेको एउटा श्रीमानले श्रीमतीसँग मात्रै भन्ने गर्छ, अरूसँग प्रयोग गरिँदैन। अथवा आफ्नो दिदी र बहिनी, आफ्नै आमाका दिदी र बहिनीहरूसँग त्यो शब्द प्रयोग गरिन्छ, मेरा प्रियहरू। अनि सबैभन्दा धेरै चाहिँ के अरे श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई प्रयोग गर्ने शब्द हुने भनेका। एकछिनको लागि के अरे मैले प्रियहरू भनेर भन्दाखेरि तपाईँहरू सबै पढ्नुहुन्छ, तर मैले व्यक्तिगत रूपमा के अरे एकछिनको लागि दुईजना बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई व्यक्तिगत रूपमा मैले म्यासेज प्रिय भनेर लेख्न अलिक सुहाउँदैन। नो, या म इभनलाई लेख्न सक्छु, प्रिय भन्न सक्छु, my darling भन्न सक्छु, whatever. है। सो परमेश्वरले देख्दै हुनुहुन्छ, उहाँले के भन्दै हुनुहुन्छ? तिमीहरू मेरा प्रिय हो। किनकि किन तपाईँ र म प्रिय छौँ त भन्नुहुन्छ भने, किनकि उहाँले तपाईँ र मलाई उद्धार गर्न आफैलाई क्रुसमा दिनुभयो। सबैले भन्नु न आमेन। राइट? त्यसैले प्रिय छौँ। उहाँले आफ्नो रगत बगाउनु भएको छ तपाईँ र मलाई आफ्नो बनाउनको लागि। That's how much God loves you. त्यति धेरै परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ? एउटा कुरा नभुला कि प्रभुको निम्ति एक दिन हजारै वर्ष र हजार वर्ष एक दिन जस्तै झैँ हुन्छ। आफ्नो 9 पदमा हेर्नुहोस्, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न। तर ध्यान दिनुहोस्, अब ध्यान उहाँ किन ढिलो गर्दै हुनुहुन्छ? तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति के हुनुहुन्छ? धैर्यवान हुनुहुन्छ। हालेलुया। He is coming. उहाँ आउनुहुन्छ, सुनिश्चित छ उहाँ आउने कुरा, तर उहाँ धैर्यवान हुनुहुन्छ ताकि कोही पनि मानिस नष्ट नहोस्। अब प्रियहरू, एकछिनको लागि बाइबल परमेश्वरको वाणी हो, येशूको दोस्रो आगमन सुनिश्चित छ भनेर हामी कसरी निर्ढुक्क हुन सक्छौँ? 19 पदमा हेर्नुहोस्, 1 अध्यायको 19 पद, हामीसित भएका अगमवक्ताहरूको वचन अझ निश्चय भएको छ। कसरी निश्चय भएको छ? ख्रीष्ट येशूको पहिलो आगमनद्वारा। सो ख्रीष्ट येशूको पहिलो आगमन भयो भनेदेखि ख्रीष्टको दोस्रो आगमन पनि के छ? सुनिश्चित छ। हो कि होइन? येशूको पहिलो आगमन हुन्छ भनेर उत्पत्तिदेखि मालाकीको पुस्तकमा हामीहरूले पढ्न पाउँछौँ। अनि त्यहाँबाट पत्रुसले भन्छन्, सुसमाचार किताबमा के देख्छौँ? वाह, ख्रीष्ट येशूलाई हामी आउनुभएको पाउँदछौँ। पत्रुसहरूले, प्रेरितहरूले उहाँलाई देखेको कुरा हामी देख्दछौँ, होइन र? यहाँसम्म कि यूहन्नाले त अझ आफ्नो पत्रमा के भन्छन् भने, हामीहरूले छोयौँ ख्रीष्टलाई, यदि उहाँ नआउनु भएको थियो भने कसरी छुन सकिन्छ, होइन र? यहाँ सो के अरे ख्रीष्ट येशू आउनुहुन्छ भनेर अगमवक्ताहरूले प्रचार गरेको समाचार ख्रीष्टको पहिलो आगमनमा सत्य ठहर्यो। किनभने येशू प्रभुको पहिलो आगमनलाई आफ्नै आँखाले प्रत्यक्ष देख्ने र यिनी मेरा पुत्र हुन् भनेर जससँग म अति प्रसन्न छु भनेर परमेश्वर पिताले बोलेको बाणी हामी आफ्नै कानले सुनेका, प्रत्यक्ष सुन्ने पत्रुस, यूहन्ना र याकूब साक्षी। यसरी हामीसित भएका अगमवक्ताहरूको वचन के भएको छ? अझ निश्चित भएको छ है। यसकारण प्रेरितहरूले ख्रीष्ट येशूको दोस्रो आगमन हुन्छ भनेर गरेको सुसमाचारको प्रचार दन्त्य कथा होइन, न, परमेश्वरको सत्य वाणी हो। यसैले येशूको दोस्रो आगमन हुन्छ भनेर प्रभुले बोल्नुभएको वचन पुरा हुने सुनिश्चित छ। उहाँ आफ्नो प्रतिज्ञा पुरा गर्न ढिलो गर्नुहुन्न। पापीहरूप्रति दयावान भएको कारण उहाँ रोकिनु भएको छ, रोकिनु भएको छ। उहाँ त ढोकैमा हुनुहुन्छ, कुनै पनि पापी नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूसित धैर्यवान हुनुहुन्छ। जुन दिन उहाँको धैर्यता पुरा हुन्छ नि प्रियहरू, त्यो दिन उहाँ तुरहीको आवाजमा आउनुहुन्छ। अनि प्रभुको आगमनको ढिलाइ पापीहरूप्रति उहाँको कृपा हो। प्रभुको ढिलाइ पापीहरूप्रति उहाँको कृपा हो। सो उहाँ आउनुहुन्छ। त्यसैले पत्रुसले के भन्छन्? मानिसको इच्छाहरूबाट वचन आएको होइन, 21 पद, 20 देखि 21 पद, तर पवित्र आत्माबाट प्रेरणा पाएर प्रेरितहरू परमेश्वरको तर्फबाट बोलेका हुन्। यसकारण पत्रुस विश्वासीहरूलाई भन्छन्, झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई चाहिँ तिमीहरूले त्यस वचनलाई अथवा बाइबलको वचनलाई ध्यान दियौ भने असल गर्नेछौ। ख्रीष्ट बिहानको तारा हुनुहुन्छ अनि यो संसार चाहिँ अन्धकारले, पाप र अधर्मको अन्धकारमा डुबेको ठाउँ हो। यहाँ के हुन्छ तपाईहरुलाई थाहा छ? गुगलमा तपाईले गएर के अरे सर्च गरेर हेर्नुभयो भनेदेखि नेपालमा एक दिनमा 6 जनाको बलात्कार हुन्छ। Can you imagine? कल्पना गर्न सक्नुहुन्छ? 2023 देखि 2025 अहिलेसम्मको के अरे तपाईँ र मैले हेऱ्यौँ भनेदेखि 5000 केस पाउँछौँ। बलात्कार, बलात्कार गरेर हत्या, हिंसा, चोर, डकाइती। संसार राम्रो ठाउँ होइन त प्रियहरू। परमेश्वरको सृष्टि मात्रै राम्रो हो, तर अरू कुरा केही पनि राम्रो छैन। पहाड हेर्नुहोस् सुन्दर छ, झरना हेर्नुहोस् सुन्दर छ, आकाश हेर्नुहोस् सुन्दर छ, घाम हेर्नुहोस्, तारा हेर्नुहोस् सुन्दर छ, तर मान्छे हेर्नुहोस् अन्धकारमा, पापमा, अधर्ममा डुबेको छ।
सो यो अन्धकार संसारमा तपाईँ र म ख्रीष्टको दुलही भएर शुद्ध, पवित्र, निष्खोट जीवन जिउनको लागि सहयोग गर्ने भनेको अन्धकारमा एउटा सानो दियो झैँ परमेश्वरको वचन हो। सो परमेश्वरको वचनले चाहिँ यो अन्धकार पापमय संसारमा बिहानको तारा ख्रीष्ट येशू नउदाएसम्म अथवा उहाँको आगमन नभएसम्म तपाईँ र मलाई बाटो देखाउने, स्वर्गीयको बाटो देखाउने दियो। त्यसैले भजन सङ्ग्रहमा के भनिएको छ? तपाईँका वचन मेरा गोडाका के हुन्? बत्ती हुन्। आमेन भन्नु न सबै है। That's how important तपाईँ र मेरो लागि बाइबल। नभए त अन्धकारमा डुब्छौँ हामी, पापको दलदलमा फस्छौँ हामी। आजको वचनबाट हामीले के शिक्षा सिक्न सक्छौँ? परमेश्वरको वचन बाइबल सत्य वाणी हो, दन्त्य कथा होइन। मलाई येशूले आफ्ना सपनामा स्वर्ग र नर्क देखाउनु भयो, म स्वर्ग पुगेर आएँ। यी स्वर्ग भिजिट गर्न जानेहरू, भ्रमण गर्न जानेहरू बुद्धि भ्रष्ट भएका मानिस हुन्, झुटा शिक्षकहरू हुन्, आफ्नो दिमागका कुरा बोल्छन् उनीहरू। बुद्धि नभएका मानिसहरूलाई उल्लु बनाउन झुठा शिक्षकहरूले रचेको दन्त्य कथा जस्तो बाइबल होइन। तर येशू प्रभुलाई आफ्ना आँखाले प्रत्यक्ष देख्ने, उहाँसँग प्रत्यक्ष सङ्गति गरेका, येशू प्रभुले स्वयं नियुक्ति गरेका प्रेरितहरूले परमेश्वरको प्रेरणा पाएर लेखेको परमेश्वरको सत्य वाणी हो बाइबल। त्यसैले धोका नखानु होला। स्वर्गमा अँध्यारो पनि छ भन्ने मान्छेहरूसँग होसियार रहनु होला। दशांश दिनुहोस् भनेदेखि परमेश्वरले कुखुरो चोर पठाउनुहुन्छ भन्ने व्यक्तिहरूसँग होसियार रहनु होला। परमेश्वरले मलाई नर्क त्यो त ठिकै हो, जाने नै त्यहाँ हो नि त है। तर त्यो सत्य चाहिँ होइन नि फेरि। उनीहरूले ठिक कुरो गरेका चाहिँ हुन् उनीहरूकै विषयमा, किनभने उनीहरूको जाने ठाउँ चाहिँ नर्कै हो, किनकि सुनिश्चित भएको छ नि त उनीहरूको त दण्ड। होसियार रहनु होला। त्यसैले यी सत्य वचनमा तिमीहरू ध्यान दियौ भने के गर्नेछौ? असल गर्नेछौ। आमेन। सो यहाँ ध्यान दियो, तिनीहरूका कुरामा होइन। ओके, यसैले हामी विश्वासीहरूले झुटा दन्तकथामा होइन प्रियहरू, तर बाइबलको सत्य वचनमा ध्यान दियौँ भने असल गर्नेछौँ। यो पाप र अधर्मले अन्धकारमा डुबेको संसारमा ख्रिस्ट भक्त भएर जीवन जिउन सहायता गर्ने दियो हो बाइबल। ओके, बाइबलको सत्य शिक्षा अनुसार जीवन जिउनेहरूलाई मात्र येशू ख्रिस्टको राज्यमा भव्यताका साथ स्वागत मिल्नेछ। यसकारण हामी, तपाईँ र म भन्ने गर्छु नि तपाईँहरूलाई, होइन, म वचन प्रचार गर्छु, तपाईँ बाइबल हेर्नुहोस्, कतै म बाइबलबाट बोल्दैछु अथवा बाइबलभन्दा बाहिर बोल्दैछु है। सो यसकारण हामी चाहिँ, तपाईँ अनि म, हामी सबै परमेश्वरका छोराछोरी, हामी सबै ख्रिस्टका दुलहीहरू, हामी सबै उहाँका पवित्र र धर्मी जनहरू बाइबलको सत्य शिक्षामा मात्र विश्वास गर्नुपर्छ। किनकि सबै कुरा नाश हुन्छन्, एउटा कुरा रहन्छ, त्यो हो परमेश्वरको इच्छा। यही सत्य शिक्षामा आधारित जीवन जिउँ र यही सत्य शिक्षालाई मात्र ध्यान दियौँ भने हामीले असल गर्नेछौँ। प्रिय मण्डली, बाइबल परमेश्वरको प्रेरणाबाट लेखिएको हो। यसकारण यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई र परमेश्वरले चाहे जस्तो धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। बाइबलको शिक्षाले मात्र हामीलाई ख्रिस्ट भक्त भएर जीवन जिउन सहायता गर्छ। यसैले यो सत्य वचनमा ध्यान दियौँ भने र यही वचन आधारित जीवन जियौँ भने हामीले असल गर्नेछौँ, किनकि स्वर्गमा भव्य स्वागत हुनेछ। रातो कार्पेटमा होइन, तर स्वयं हाम्रो दुलाहा हामीहरूलाई लिन आउनुहुनेछ तुरहीको आवाज। किनभने येशू प्रभुले जसरी पहिलो आगमन भयो, परमेश्वरको वाणी पुरा भयो, त्यसरी नै येशूको दोस्रो आगमन हुन्छ भनेर प्रेरितहरूले गरेको वाणी पनि 100% पुरा हुन्छ। यसैले बाइबलको सत्य वचनमा ध्यान दियौँ भने असल गर्नेछौँ। बाइबलको यो वचन अन्धकार संसारमा हामीलाई धर्मी, पवित्र र शुद्ध निष्कोट जीवन जिउन सहयोग गर्ने र स्वर्गीयको लागि तयार गर्ने दियो जस्तै ज्योति हो। यसैले बाइबलका सत्य शिक्षामा हामीले ध्यान दियौँ भने हामीले असल गर्नेछौँ। यसकारण येशू प्रभुको जो बिहानको तारा हुनुहुन्छ, उहाँको आगमन नभएसम्म हामीले झुठा शिक्षकहरूका दन्त्य कथा र सपना दर्शनमा होइन, तर बाइबलका सत्य वचनमा ध्यान दियौँ भने असल गर्नेछौँ। बाइबलको सत्य वचनले मात्र हामीलाई झुटा शिक्षकहरू पर्ने दण्डमा पर्न र विनाश हुनदेखि बचाउँछ। यसैले बाइबलको सत्य वचनमा ध्यान दियौँ भने असल गर्नेछौँ। निष्कर्ष, दोस्रो पत्रुस 1:16-21 देखाउँछ कि प्रेरितहरूले प्रचार गरेको सुसमाचार दन्त्यकथा होइन, तर प्रत्यक्ष देखेको र सुनेको परमेश्वरको सत्य वाणी हो। पर्वतमा देखिएको येशूको रूपान्तरित महिमा र पिताको आवाज यसको प्रमाण हो। यसैले सम्पूर्ण बाइबल पवित्र आत्माको प्रेरणाबाट लेखिएको परमेश्वरको सत्य वाणी हो। बाइबलले शिक्षा मात्र होइन, पाप प्रकट गरेर अर्ती दिन्छ, सुधार्छ र धार्मिकतामा तालिम दिन्छ, ताकि विश्वास गर्नेहरू पूर्ण रूपले सुसज्जित भई राम्रो काममा तत्पर बन्न सकून्। आउनुहोस् प्रार्थना गरौँ। परम धन्य परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँले यो अन्धकार संसारमा हामीहरूलाई तपाईँको वचन दिनुभएको थिएन भनेदेखि सायद होइन, हामी यही संसारको पापमा, संसारको अपराधमा फस्ने थियौँ, यही दलदलमा हामी हराउने थियौँ। तर प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँले आफ्नो वचन सत्य वाणी हामीहरूलाई दिनुभयो। त्यसैले यो सम्झिन अति नै महत्त्वपूर्ण कुरा हो। हामीले यो सम्झिनुपर्छ कि तपाईँको वचन मात्र सत्य छ। तपाईँको वचनले मात्रै हामीहरूलाई स्वर्गको निम्ति तयार गर्छ। तपाईँको वचनले मात्रै स्वर्गको बाटो हामीहरूलाई मार्गदर्शन गर्दछ। त्यसैले यस सत्य वचनमा हामीले ध्यान दियौँ भने असल गर्नेछौँ। हामीहरूलाई ध्यान दिनको निम्ति, पढ्नको निम्ति, अध्ययन गर्नको निम्ति, सिक्नको निम्ति हामीलाई सहयोग र सहायता गर्नुभएको होस्, ताकि यो अन्धकारमय संसारमा हामी शुद्ध, पवित्र, धर्मी र निष्कोट जीवन जिउन सकौँ र हाम्रा दुलाहाको प्रतीक्षा गर्न सकौँ। प्रभु हामीलाई सहयोग र सहायता गर्नुहोस्।
तपाईँको महिमाको निम्ति, तपाईँको आदरको निम्ति र तपाईँको प्रशंसाको निम्ति, येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
जय मसीह।
जय मसीह।